Hey guys, good morning, welcome to our new vlog. आजको भ्लगमा हजुरहरूलाई स्वागत छ। हजुरहरूले हिजो कमेन्टमा भन्नुभएको थियो डेली भ्लग हाल्नु, डेली भ्लग हाल्नु भनेर। म 2 दिन जति बिरामी भएको थिएँ, त्यही भएर आएको थिएन होइन भ्लग। अबबाट डेली आउँछ, हजुरहरूले चिन्ता नगर्नुहोस्। अनि लामो भ्लग हाल्नु भन्नुहुन्छ, अबबाट हल्का फुल्का लामो भ्लग पनि आउँछ है। कट्टुमा हेर्नुहोस् त्यो पहेँलो पहेँलो के लाग्यो होला सोध्नु होला, के होला भन्दैछ होला।
बिहान दिशा बिहान बाबु दिशा गर्दैछ।
बाबुको गु पुरै आफ्नो कट्टुमा लगाइसकेको छ, न मुख धोइसकेको छ, 8 बजिसकेको छ। अब स्कुल जानुपर्ने हुन्छ मामु चाहिँ, अब नुहाइसिन्छ अरे।
अब नुहाइसकेँ म।
दा चाहिँ उता ज्वरो आएर बाबुले गर्दा ठ्याक्क पल्टिसकेको छ, निमोनिया भएको छ दाले, निमोनिया।
निमोनिया भए दादालाई अलि सन्चो हुन अब बिस्तारै।
अनि गाइज भित्र कोठामा हेर्न सक्नुहुन्छ, बिहान बिहान चाहिँ मामुले मालिस सालिस गरेर ट्याक्क दुईजनालाई सेकिदिएर ट्याक्क अहिले सुतिसकेको छ है। रातभरि सुत्न पाइसकेन भाउजू, त्यही भएर आज राति 3 बजेको त मैले पनि थाहा भएको थियो फेरि बाबु रोएको होइन। 3 बजे ठ्याक्क मेरो निन्द्रा पनि बुझेको थियो, रोइरहेको थियो पुरै बाबु। भाउजूले चाहिँ पुरै फगाइरहेको थियो होइन। आज रातभर सुतिसकेको छ भने त्यही भएर अहिले उता मस्त सुतिसकेको छ अहिले बाबु पनि भाउजू पनि। अहिले चाहिँ यहाँ खाना पाक्दैछ है, 8 बजिसकेको छ। ट्याक्क खानामा के छ आज? मासु पाक्दो रहेछ, मासु मात्र पाक्न बाँकी रहेछ। ट्याक्क लाइट खोलेर आज लास्टै चिसो छ है। बाहिर पुरै हेर्न सक्नुहुन्छ शीतै शीत, हल्का फुल्का पानी पनि हानिरहेको छ। पुरै 8:30 बजिसकेको छ, त्यही पनि लास्टै शीत छ होइन। हिजो चाहिँ यहाँ तल नर्सहरू आउनु भएको थियो होइन। नर्स आएर यताउता सिकाउनु भयो के के गर्नुपर्छ बच्चाको लागि, के के गर्नु पर्दैन भनेर। त्यही भएर आज चाहिँ बाबुको वेट नाप्न जाने भन्नुभएको छ। अनि फेरि भोलि पर्सि आएर त्यो यताउता के के फर्महरू भर्नुपर्ने रहेछ, त्यसको लागि वेटहरू यताउता जोख्ने भनिसकेको छ। भाउजू त जान सक्छिन्न, दा चाहिँ तल एकछिन स्वास्थ्य चौकी हेल्थ पोस्ट गइसिन्छ होला। म चाहिँ बाबुलाई लगेर माथि जानुपर्ने हुन्छ होइन, कति वेट भएका छन्, कस्तो छ हेल्थ भनेर। ल साथीहरू, हाम्रोमा चाहिँ अब खाना पाकिसकेको छ है। यसमा मासु पाक्दैछ, यसमा चाहिँ मासुको झोल पाक्दैछ, यो खाना तरकारी अनि हिजोको खाना सब पाक्दैछ। अब खाना खानुपर्ने हुन्छ होइन, 9:30 बजिसकेको छ। अब मामुहरू पनि स्कुल गइसिन्छ होला, दाले खाएर चाहिँ भइसकेको छ। अब मलाई हाल्दै भन्दा छु, ल खाना हालिदिइहाल त मलाई छिटो। खाना आइसकेको छ। खानामा चाहिँ यो छ नि, यो के भन्छ यसलाई, मलाई त नाम पनि थाहा छैन, के भन्छ यसलाई? टिमुरको अचार, टिमुरको छोपो। यो टिमुरको छोप हल्का हाल्दै त, यो त साइडमा हाल्दै। टिमुरको छोप हाले यस्तो दामी लाग्छ, कसलाई राम्रो लाग्छ होइन। मैले चाहिँ खानासाना खाइसकेको छु। बाहिर हेर्न सक्नुहुन्छ मामु चाहिँ पुरै सफा गर्नु लागिसकेको छ। यस्तो चिसो मौसम छ नि, 9:30 बजिसकेको छ, त्यही पनि हेर्नुहोस् त बाबा पुरै शीत लागेको छ होइन। नुहाएर मामु रेडी भइसकेको छ, अब स्कुल गइसिन्छ होला मामुहरू। ल साथीहरू, म चाहिँ जोखेर आइसकेको छु होइन। बाबु चाहिँ ती छन्। ठ्याक्क मैले चाहिँ कुन कार्ड लगेको थिएँ भनेपछि यो कार्ड लगेको थिएँ होइन। यो कार्ड चाहिँ मिल्दो रहन्छ, अर्को एउटा बिसिसी कार्ड भन्ने हुँदो रहेछ, त्यो कार्ड ल्याउन म घर आएको छु। भाउजूलाई सोधौँ है त। यो कार्ड दिइसकेको थिएँ भाउजूले आफ्नो, तर बाबुको छुट्टै कार्ड चाहिँदो रहेछ, के के दर्ता गर्नुपर्ने रहेछ होइन। त्यही भएर अब घर आएको छु म चाहिँ। बाबुलाई जोखेर भ्याइसकेको छ, अब त्यो कार्ड सार्ड बनाउनु पर्ने हुन्छ होइन। ल गाइस, कार्ड चाहिँ भेटेको छैन, भाउजूलाई थाहा रहन्छ होइन। खै बाबुको मात्र कार्ड दिएको, सब लगेर कहाँ जानु, लाज मात्र। यही हो खै बाबुको कार्ड, जन्मेबाटको कार्ड के यहीमा छ। ल छिटो कार्ड चाहिँ भेटेन होइन, त्यही भएर जे जे सब कार्ड थिए होइन त्यही लगेर जानुपर्ने हुन्छ अब माथि हेल्थ पोस्टमा होइन। अब चाहिँ म गएँ। हेर्नुहोस् म चाहिँ यहाँ छु होइन, लाइन हल्का लामो छ, मेरो कार्ड बन्दैछ, घन्टे सुतिरहेछ धन्न। ल गाइज, अब चाहिँ म बजार जान लाग्छु। ल राम्ररी बस्छु है त। केही खान मन लाग्यो भाउजू? पिसाब फेरेर रहेछ कट्टै। ल गएँ, बाई। ल गाइज, म चाहिँ बजारबाट आएको, हेर्नुहोस् त। ए सोनु, तँलाई यहाँ भाउजूलाई हेर भने कि सुत भने? भाउजू पनि सुत्स्या भनेर आफू मस्त सुतेको छु है। यता फेरि दुई आमा छोरा ट्याक्क सुत्सेको। मोबाइल नचलाइसक्यो क्या, आँखा कमजोर हुन्छ हजुरको। मोबाइल चलाइहाल्ने हल्का फ्री भयो कि।
भुन्टे चाहिँ सुत्यो। नास्ता खाइस्यो? खाइस्यो होइन? बनाइदिएछ नि सुनले। जब चाहिँ भाउजूले आफ्नो नास्ता खाँदै बसिन्छ, कसलाई कल गर्दै भन्नु होला, ट्याक्क मम्मीलाई कल गर्दै खाँदै बसिन्छ। ट्याक्क अब मम्मी पनि आइसिन्छ होला, अब यही 20-21 गतेतिर आइसिन्छ होला। त्यति बेला के हुन्छ अरे नामकरण है, ए न्वारन, त्यति बेला न्वारन हुन्छ। अहिले चाहिँ नास्ता खाँदै बसिन्छ। मैले चाहिँ खाएर आइसकेको थिएँ बजारबाट, त्यही भएर खाएको छैन। अब मामु बाबा आउनु पनि टाइम भइसकेको छ। हेर्नुहोस् त्यो पुरै कपडा पनि जता हेऱ्यो कपडै कपडा। अहिले चाहिँ धन्न घाम लागेको रहेछ, आज चाहिँ पानी पर्छ भनेको थियो होइन, धन्न घाम लगाएर मजा भयो। हेर्नुहोस् माम पनि आइसकेको छ। भाउजूलाई चाहिँ बाबुलाई हिटर सेकिदिँदै होसिन्छ होइन, तातो हुन्छ भनेर अहिलेसम्म सुतिरहेको छ। राति चाहिँ पुरै है भाउजू, राति सुत्न देला त खै। अरे मामु आइसकेको छ। कति केजी रहेछ बाबु? 3 केजी 500 ग्राम भइसकेको रहेछ, 300 ग्राम बढिसकेको रहेछ आज हेरेर आएको थियौँ हामीहरूले है भाउजू। 3 केजी 500 ग्राम बाबै मस्त सुत्यो यहाँ
के रुवा थियो नै
थिएन, सुत्या सुत्यो
नै त्यहाँ लग्ने बेला के
नै सुतेरकै सुत्यो, त्यहाँ पनि उठ्दै उठेन, सब रोथे बच्चा बच्ची उठ्दै उठेन।
त्यहाँ हुनुपर्छ त्यस्तो सान
सुत्यो आनन्द भयो। अरू मान्छे भएको बेला सान हान्छ, हामीहरूसँग भएको बेला रोएर बेजेत।
नआउ एकैछिन अनि मालिस गरौँ ल।
अब खेलाउन लाग्छ फेरि मामुले,
सानो त्यहाँ गएर पनि फेरि आज पनि छान काल्देऊ फेरि।
आज पनि सान हान्थ्यो त।
आज पनि रोइन नि त्यहाँ।
मामु आउन साथ उठ्यो। मामुले चाहिँ अब स्कुल गइसिन्छ होइन, त्यही भएर अब के गर्ने मान्छे अरे।
भाउजूलाई र बाबुलाई मालिस गर्ने खोज्नु पऱ्यो कोही भनेको
धेरैले कमेन्ट गरिराख्नु भएको थियो होइन, हजुर स्कुल जानुहुन्छ, मामुले गरिदिइसिन्थ्यो अस्तितिर त, तर अब
मैले आफैले गरेको थिएँ। हैरान परेको आँखाभित्र छिरेर धौ गर, उही यिनीहरूलाई मालिस गर, उही स्याहार गर, उही खुवा, उही प्या, उही छोमात।
त्यही भएर अब यसो एकजना मान्छेलाई ल्याएर ट्याक्क भाउजूलाई मालिस सालिस गरिदिने भनेको छौँ होइन।
म त हैरान परे।
मामु दिउँसो काम पनि पाइसिन्न, दिउँसभरि पढाएर थाक्सिन्छ अनि फेरि आएर मालिस गर्छिन्छ है। कति मान्छे त 300 ग्राम बढी गएछ, यो त मोटाउँछ यो त, मोटे तेरो मोटे
के छानो छानो कस्तो दिउँसभरि यस्तो आनन्दै हो क्या, जति उठाए पनि फेरि सुतेको छुतैहाल्यो कि रातभरि फेरि रोइदिन्छन् कि हजुर।
सुत्या सुत्यै हो क्या,
यतै यिनले गर्दा मलाई अनिदो बनाइदिन्छन्।
रातभरि रोइदिने दिनभरि सुत्दिने तेरो पुन्टे। फाइनल्ली दा चाहिँ बजारबाट आज काम सकेर आइसकेको छ, क्रिकेट हेरेर आइसकेको अरे, अनि आउन साथ टिभी हेर्न लाग्सेको छ। मामुले के गरिदिनु लाग्छ सेक्न,
सेकिदिन्छु पनि
कपडा फेर्सिने होइन पहिला,
कपडा फेर्छु आमा छोरा हेर्ने
मस्त सुत्या सुते। म यही सुतेको मात्र देखाइदिएको छु क्या आज भ्लगमा। उडाइदिनु लाग्दैछ छ, रातभरि उठाइदिने।
रातभरि उठाउँछन्,
आज त राति मैले 3 बजे पनि रोएको थाहा भएको थियो फेरि बाबु
रुन्छ अनि म आउँछु फेरि।
3 बजे पनि आइसक्थ्यो हजुर। ए
कपडा फेर्छु अनि मालिस गरिदिन्छु आमा छोरालाई। म त थाकेर ल्याद परेँ कि बिपो
हेर्नुहोस् यहाँ चाहिँ छलफल हुँदैछ। आज स्कुलमा मामुलाई लास्टै गाह्रो भएको रहेछ यहाँ भाउजूलाई स्याहार सुसार गर्दाखेरि मालिस गर्नाले बेहोस होला जस्तो भइसकेको रहेछ।
आँखाभित्र सेरेर
त्यही भएर एउटा मान्छे खोज्ने भनिसकेको छ मालिस गरिदिनलाई।
यस्तो हैरान पर धन्न धन्न भएको निन्द्राले गर्दा हो क्या अनिदोले गर्दा। खोजेको बिहान 1 घन्टा बेलुका 1 घन्टा बाबुलाई र सुमित्रालाई मालिस गर्ने मात्रै, कपडा सपडा त बरु आफै धोइहाल्थेँ भनेको उति टाढाबाट अन्त अन्त लागेको रहेछन् क्या। फेरि फोन गरेर खोजिदिन्छु भनेछन् के अरे उसले सृष्टिको मम्मीले।
सबै एकजनाले।
आफू मलाई ए म्याडम हुन्छ, म पनि यहाँ अर्को सुत्केरीकोमा लागेको छु अनि हजुरको नाति जन्मेको त थाहा पाएको थिएँ, नत्र म आउँथेँ, म सोधिदिउँला कोही खाली छैन कि भनेको।
अनि हजुरहरूले भन्नुहोला किन जान लाग्नु भयो स्कुल भनेर। दादा जब बिदा खतम हुन्छ त्यसपछि हजुर बसिन्छ नि 10 दिन जति।
बिदा मिल्दैन अनि हामीलाई, अनि छोरालाई मात्रै मिल्ने।
हजुरको कति दिन मिल्ने हो?
मेरो त मिल्दै मिल्दैन बुहारी
स्कुलबाट कटिन्छ तर मिलाउनु पर्ने क्या।
मिल्दैन के अरे 12 दिन 24 दिन हुन्छ बिरामी बिदा कटाउन्न। 12 दिनको बिदामा अनि 6-7 दिन कटिसक्यो, अब 5-6 दिन छ, भोलि पर्सि दादा स्कुल गयो भने त्यही बेला बस्नु कि सकिसक्यो।
त्यसपछि
कहिले बिरामी हुँदा चाहिन्छ, कहिले के हुँदा।
अब बिदा पनि सकिन लागिसकेको छ। अब क्रिकेट पनि सुरु हुँदैछ। आज दिउँसो हजुरले देख्नु भएको छ, म पनि गएको थिएँ हेर्न, ट्रफी पनि मैले देखाइदिइसकेको छु भिडियोमा। दाले चाहिँ अहिले क्रिकेट हेर्दो रहेछ। के बनाउने अरे दालाई? दाले आफ्नो छोरोलाई के बनाइसिने अरे?
त्यही रहेछ
क्रिकेट खेलाडी अरे। कहिले फेरि नेता बनाउँछु भन्छिन्छ, कहिले क्रिकेट खेलाडी। हात पनि मामुले के भन्छ फेरि, हात पनि बल फाल्न लागेको जस्तो गरिरहेछ अरे।
क्रिकेट फाल्न लास्टै गरेको।
हुन पनि हेर्छु न दुईवटा हात माथि गरेको। बाबै बाबुलाई हेर्नलाई चाहिँ आइसकेको छ हाम्रो जिजु। म कस्तो मान्छे त हजुरले? कस्तो मान्छे बाबुलाई?
मास्क खोल न।
मास्क खोल्छ न मास्क।
बाबु मैले मम्मीको जस्तै नाक मानेको छु। अनि निधार सिधार तेरो जस्तै।
मस्तै मान्छे अरे जिजुमाले पनि।
मम्मी जस्तै मानेको छु मैले।
र
हिजो झन् त्यसमै ठुलो
गाउँबाट चाहिँ मुला सुला लिएर आइदिइसकेको रहेछ। हाम्रो लागि कसको लागि हो क्या?
सोध्न मलाई बाहिर
कसको लागि हो क्या मुला?
यो यहाँ तिम्रो खाना लिएर यो माथिल्लो
ए त्यो हामीले अरे त्यो ठुलो के अरे ठुलो मम्मीको लागि हो अरे। मुला हाम्रो घरमा फेरि कोहीले राम्रो मान्दैनन्। मामुलाई मिठो लाग्छ, हजुरलाई मिठो लाग्छ, मामुलाई चाहिँ मिठो लाग्छ।
लाग्छ मलाई लाग्छ।
भाले देखाइदेन।
खै भाले पनि लिएर आइसकेन आज, भाले देखाइदिएन अरे। ल भाले हेरिदिउँ न त।
4 किलोको।
बा कत्रो भाले हो त है, लट्टै ठुलो देख्छ थियो हजुरले।
नाइ।
बाबा जुरो हेर्नुहोस् त गाइस, टोक्छ क्या हो है, ठुलै ठुलो ल्याइसकेको रहेछ त भाले।
टोक्दैन।
ल जिजुमाले हेर्नुहोस् यो भाले साले लिएर आइसकेको रहेछ। गाइस अब चाहिँ जिजुमा जान लागिसकेको छ एकछिन आएर हामीले छोको खाइसिन्न अरे, त्यही भएर अब माथि नै गइसिन्छ होला
अहिले यहाँ खान्न हामी
सुतेर आउँछन्
सुत्केरामा खान्न अरे कि।
सुत्केरामा खान्न।
छोको जुराउनु बाहिर जान्छ।
सुत्केराको खाइसिन्न अरे होइन। ट्याक्क भाले साले लिएर आइसकेको छ।
अहिले यहाँ माथि अब दिजुहरू जान्छन् बास होइन, बास बस्न दिजुहरू जान्छन् अरे कि।
ए माथि ठुलो मम्मीकोमा गइसिन्छ अरे। ल जिजुमाले ल्याइदिएको भाले चाहिँ यसले माथिको खोर छ, माथिको खोरमा लगिदिन लगाइसकेको छु होइन। जिजुमा चाहिँ घर फर्किसकेको छ। अब भित्र चाहिँ खाना पाक्दैछ, ट्याक्क चामल लिएर आइसकेको रहेछ, यो लिएर आइसकेको छ, मैले देखाइसकेको छु हजुरहरूलाई। भित्र चाहिँ अब खाना पाक्दैछ होइन। आजको खाना पनि त्यही त हो नि, जहिले त्यही हुन्छ, यसमा मासु, यसमा तरकारी, भात दाल होइन, त्यही छ आजको तरकारी। दा चाहिँ कहाँ गइसक्यो अरे मामु? क्रिकेट हेर्दै गइसिन्छ दाले होइन, एक्लै मजा आएन अरे क्या।
क्रिकेट हेर्नु लाग्यो, एक्लै राम्रो लागेन, कोही पनि भेटेनन्, गइजान्छु भनेर।
न मैले राम्रो मान्छु क्रिकेट त्यति थाहा पाउन्न, मैले फुटबलै हो, मामुले पनि फुटबलै हो। रोनाल्डो कि मेस्सी भन्दैछ त? ए रोनाल्डो मनपर्छ, मलाई पनि रोनाल्डो मनपर्छ होइन। दा चाहिँ क्रिकेट हेर्न आफ्नो साथीहरूसँग गइसकेको छ। हामीहरू चाहिँ ट्याक्क आज यहाँ आउँदैछौँ, हामीहरू चाहिँ यहीँ घरमै छौँ। बाबु 3.5 केजी पुगिसकेका रहेछन् है त। म त दङ परिगएँ, 3.5 केजी सुन्न हात त बाबु एक दिनमा 50 ग्राम जति बढेको रहेछन्। गाइज आजलाई अब भ्लग यतिमै इन्ड गरिदिउँ होला। हजुरहरूलाई यदि हाम्रो च्यानलमा भिडियोहरू राम्रो लागिरहेको छ भने चाहिँ च्यानल सब्सक्राइब गर्न नबिर्सिनु होला। 25,000 सब्सक्राइबरको एकदमै नजिक छौँ हामी। पछाडि चाहिँ खाना पाक्दैछ, अब एकछिन खानासाना खानुपर्ने हुन्छ, एडिट सिडिट गरेर युट्युबमा भ्लग अपलोड गर्नुपर्ने हुन्छ। आजलाई यति नै। Thank you so much for watching. Tata, bye bye, good night.